मालपोत कर्मचारी र लेखापढी व्यवसायीको मिलेमतोमा सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको 9 गको जग्गा बिक्री गर्दा सरकारी ढुकुटीमा जम्मा हुनुपर्ने राजस्व कम देखाएर बाँकी पैसा भ्रष्टाचार गरेको पाइएको छ। इटहरीको एकम्बा 9 गको कुन्तादेवी श्रेष्ठको नाममा रहेको किता नम्बर 68, 70 र 431 को 5 बिघा 14 कट्ठा जग्गा बिक्री गर्दा 11,50,000 मात्र राजस्व देखाएर बाँकी रकम हिनामिना गरेको पाइएको छ। इटहरी उपमहानगरपालिकाको मूल्याङ्कन अनुसार प्रति कट्ठा 6 लाख रहेकोमा मूल्याङ्कन कम देखाएर लाखौं भ्रष्टाचार गरेको पाइएको हो। गत असार 28 गते जग्गा कार्यालयका कर्मचारीहरू शिव पोखरेल, अधिकृत ददिराम गुरागाई र कार्यालयका प्रमुख विनोद कुमार पोखरेल र कोइराला लेखापढी सेन्टरका नारायण कोइरालाको मिलेमतोमा राजस्व छली गरी भ्रष्टाचार गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयको सम्पर्क कार्यालय इटहरीमा मुद्दा परेको छ। मुद्दा परेपछि अख्तियारले छानबिन सुरु गरेको जनाएको छ। अख्तियारको टोलीले आइतबार मालपोत कार्यालयका कर्मचारीसँग सोधपुछ गरेको छ। टोलीले आवश्यक कागजपत्र नियन्त्रणमा लिएर थप अनुसन्धान जारी राखेको बताएको छ। यता मालपोतका कर्मचारीले नियमसंगत काम गरेको दावी गरेका छन्।
त्यो कुरामा चाहिँ म स्वीकार गर्दिनँ, होइन। अब कहाँ कसले चाहिँ पैसा विभिन्न बिचौलियाहरूको कारणले गर्दाखेरि जनता ठगिएका होलान्। मलाई यदि कसैले कम्प्लेन गर्छ भनेदेखि त्यस्तो खालको केसमा चाहिँ म तुरन्तै कारबाही गरेर जनतालाई चाहिँ राजस्वभन्दा बढी रकम नतिर्ने वातावरण बनाउन सक्छु।
सुनसरीका मालपोत कार्यालय प्रमुखले यस्तो दावी गरे पनि कर्मचारीहरूले सेवा लिन जाँदा पैसा नखाई कामै नगर्ने गरेको गुनासो गरेका छन्।
जग्गा आउँछ नि भने नि, छुटको जग्गा आउँछ भने बिना खाएकन काम गर्दैन। कसैकोमा 50,000, कसैकोमा 1 लाख, कसैकोमा 10,000 त्यति खान्छ क्या। त्यो दिएन भने काम गर्दैन।
जस्तै त्यो चाहिँ कसलाई दिनुपर्ने? त्यो
कर्मचारीले खान्छ नि,
अब त्यो पैसा नदिई चाहिँ काम हुँदैन?
हुँदैन। अब आलटाल देखाउँछ, आज हुँदैन, यसपालि हुँदैन, अर्को पालि आउनु, त्यस्तो भन्छ क्या।
के भयो?
हुने काम पनि नगर्छ क्या, गर्दैन।
लाल पूर्जा वितरण गरेर आइसकेपछि भ्रष्टहरू लुकाउने पूर्जालाई त्यसलाई सेक्युरिटी दिने भनेको मालपोत कार्यालय हो। मालपोत कार्यालयभित्र अहिले यहाँ देखिरहनु भएको छ, भर्खरै राजस्व जनताहरूसँग चाहिँ जथाभावी मागिन्छ। त्यो लेखापढी सेन्टरले कति पैसा लिने, त्यसको चाहिँ एक्चुअल डाटा कति हुने, त्यसमा कुनै यहाँ चाहिँ लेखाजोखा छैन।
खामा बिनाको यो गोरु कुद्दैछ यहाँ। कुनै पनि निकायमा नि खामा बिना गोरु छ। जसको हातमा यो रातो मसी पर्छ नि, भन्छ कि म ठुलो मान्छे हुँ, यस संसारमा ठुलो मान्छे हुँ, मभन्दा बाहेक ठुलो कोही छैन संसारमा। यो कलियुग हो, सत्यको कहीँ पनि कदर हुँदैन, असत्यको धेरै राम्रो हुन्छ। कुरो बुझ्नुभयो? कली हो यो कली, सत्यको यहाँ संसार छैन, कुरो सकिहाल्यो। बुझ्नुभयो? त्यो मान्छेलाई राम्रोसँग इन्टरभ्यू।
मालपोत कार्यालयमा कुनै पनि सेवाग्राहीले आफै काम गर्न सक्ने अवस्था नभएको सर्वसाधारण बताउँछन्। सानो काम गर्न पनि दलाललाई प्रयोग गर्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ।
अब यो जग्गा पास गर्न आउँदा आउँदा चाहिँ लेखान्दासहरूले लेखिदिने, उहाँहरूले लगेर गराइदिने काम हुन्छ। अहिलेसम्म मैले जानेको चाहिँ त्यही हो।
आफै चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ रहेछ कि रहन्छ?
अब आफै काम गराउँदा त लेखान्दासको चाहिन्छ भन्छन्, आफूसँग हुँदैन। त्यसो गर्दाखेरि आफैले गर्न चाहिँ सकिँदैन।
मालपोत कार्यालयमा सम्पूर्ण कागजपत्र ठिक हुँदाहुँदै पनि सेवाग्राहीलाई मालपोतका कर्मचारीले आवश्यक दुःख दिने र लेखापढी मार्फत नै आउन भन्ने गरेको सेवाग्राहीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।